बसन्त र सिर्जना फेरि भेटिने हुन् त? बसन्त र केशरी अब विवाहसम्म पुगिसकेका अवस्थामा फेरि सिर्जनाले बसन्तको घरमा केशरीलाई देखेपछि केशरीलाई के भयो होला त? बहिनीको आशा, भरोसा अनि विश्वासमा जिउँदी केशरीलाई आफ्नै बहिनीले धोका दिएपछि अब केशरी कसरी बाँच्लिन् त? दर्शकवृन्द, आज हामी केशरी सिरियलमा भएको यो विश्वासघातपछि अब के होला भन्ने विषयमा चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यस्तो समस्या र दुःख नआएको होइन, तर केशरीको दुःख सुखमा उनकी बहिनीले धेरै साथ दिइरहेकी थिइन्। त्यही अवस्थामा पनि केशरीलाई उनको साथी बसन्तले निकै साथ दिइरहेका थिए। अनि अहिले आएर उनले आफ्नो माया छुट्टिएको अवस्थामा बसन्तको अर्को केटीसँग विवाह हुँदा पनि उनले आफ्नो मन सम्हालेर अघि बढेकी थिइन्। यो अवस्थामा पक्कै पनि बसन्तले साथ दिनुपर्छ, बसन्त केशरीकै हुनुपर्छ भन्ने तपाईलाई लाग्छ भने कमेन्ट बक्समा बसन्त र केशरी भनेर लेखिदिनुहोला। उता सिर्जनाले बसन्तको मन कहाँ रहेको भन्ने कुरा बुझेर बसन्तमाथि अविश्वास गरेको गल्ती महसुस गरिरहेकी छिन्। त्यही कारणले उनले बसन्तसँग माफी मागिरहेकी छिन्। तर बसन्तले सिर्जनासँगै बस्नुपर्छ भन्ने कुरा कतै पनि लेखिएको छैन, न त उनको मनले त्यसलाई मानेको छ। बसन्तले सोचेर सिर्जनाको घरमा भेट गर्न गएको भए पनि सिर्जनाले त्यो कुरा बुझ्न सकिनन्। यो अवस्थामा बसन्त फेरि सिर्जनाकै साथमा बस्नुपर्छ भन्ने कुरा छैन। उता सिर्जनाले भने बसन्तमाथि सधैँ शङ्का गर्ने, मन दुखाउने कुरा गर्ने र झगडा गर्ने काम गरिरहेकी थिइन्। त्यही कारण बसन्त र सिर्जनामध्ये कहिलेकाहीँ झगडा समेत हुने गर्थ्यो। तर उता बसन्त र केशरीबीच पनि माया बढिरहेको थियो। यद्यपि परिस्थिति यस्तो आयो कि बसन्तले सिर्जनासँग विवाह गर्नुपर्यो। यसरी हेर्दा अब बसन्त कससँग खुसी हुने हुन् भन्ने कुरा सबै दर्शकलाई सोच्न मन लागेको छ। तपाईलाई के लाग्छ, बसन्त केशरीसँग खुसी हुन्छन् कि सिर्जनासँग? आफ्नो विचार कमेन्ट बक्समा लेखिदिनुहोला। आजको केशरी सिरियलको रिभ्यू भिडियो यति नै। फेरि पनि यस्तै रमाइला भिडियोहरू लिएर तपाईको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा लिन्छौँ। धन्यवाद।